हेलो साथीहरू नमस्ते। मार्केट आज पनि घटेर बन्द भयो र यो लगातारको सातौं दिनको घटाइ हो र आज पनि एकदम ठुलो क्यान्डल बनेको छ भने भोल्युम पनि हिजोको बराबर नै आएको छ। सो आजको मार्केट हेर्ने हो भने 32.21 अङ्कले घटेको छ, त्यो भनेको 1.17% को घटाइ हो। 33वटा स्टकहरू बढ्दै गर्दाखेरि 208वटा घटेका छन् भने 3वटा अनचेन्ज छन्। घटाइमा पनि एकदम ठुलो घटाइ छ भने बढाइमा चाहिँ कम एकदम थोरै छ, जुन हिजो अस्तिदेखि नै त्यही भइरहेको छ। धेरै घट्नेमा नेस्टो छ जुन अस्ति सर्किट हानेको थियो र आज माइनस भइरहेको छ भनेपछि घटाइमा मेजोरिटी स्टकहरू 6, 5, 4%ले घटिरहेका छन्। अब मार्केटको बारेमा मैले तपाईहरुलाई अस्ति बिहिबारै भनेको थिएँ कि तपाईहरुले अब बाइङ चाहिँ स्टप गर्नुहोस्, फेरि स्टप लस गर्न भ्याइँदैन। यो ट्रेन्ड लाइन हाम्रो लागि एकदम मेजर ट्रेन्ड लाइन हो र यो ट्रेन्ड लाइन चाहिँ भत्कायो भने नेगेटिभ सेन्टिमेन्ट बन्छ भनेर तपाईहरुलाई मैले हिजो पनि भनेको थिएँ। आज कुनै पनि हालतमा मार्केट फर्किनु पर्थ्यो, फर्केन भनेपछि अब एक लेभलमा चाहिँ हामी नेगेटिभ भयौँ नै। अब यो लाइनबाट कहीँबाट नि फर्केला होइन, अथवा हामीसँग यहाँबाट बनेको अर्को एउटा मेजर ट्रेन्ड लाइन छ, यो बिच कहीँबाट पनि है, यहीँबाट फर्किन्छ भन्न सकिन्न, यहाँबाट फर्किन पनि सक्छ, यो ट्रेन्ड लाइनबाट फर्किन नि सक्छ। यो ट्रेन्ड लाइनमा आएर फर्क्यो भने अलिकति फेरि स्पिड लिन सक्ने सम्भावना हुन्छ, तर यो यहीँतिरबाट अलिकति फर्किँदाखेरि चाहिँ हामीलाई रिस्क मिनिमाइज गर्ने मौका हुनसक्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि अब यो कुनै पनि जोनबाट एकपल्ट रिटेस्ट गर्न चाहिँ जान्छ। रिटेस्ट गर्न गएको अथवा फेरि माथि नै जाने भन्ने चाहिँ कतिखेर कन्फर्मेसन हुन्छ भन्दाखेरि अब हामीले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर फेरि पनि माथि सस्टेन हुँदै माथि माथि जान थाल्छ भन्ने मात्र हो। त्यसको लागि भोल्युमले साथ दिनुपर्नेछ। होइन यहाँबाट मार्केट बढ्न थाल्छ, भोल्युम चाहिँ आउँदैन भने हामीलाई रिटेस्ट गर्न गएको भन्ने रूपमा बुझ्छौँ र माथि जाँदाखेरि हामीले प्रत्येक बढाइ अब चाहिँ हाम्रो लागि सेलिङ अपर्च्युनिटी हुन जान्छ। त्यो कुरालाई ध्यान दिनु पर्यो होइन। अब मार्केट के होला त, तलै आउला त भन्ने कुरामा चाहिँ अब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नदिउन्जेलसम्म चाहिँ तलै जान्छ भन्ने कुरालाई भन्न सकिन्न। अब फेरि यो सपोर्ट जोनलाई नै भत्काएर तल आयो भने नयाँ लो बनाउँछ, डाउ थ्योरीबाट पनि हामी नेगेटिभ हुन्छौँ। त्यसपछि हामीसँग सँगै यहाँ अर्को सपोर्टको ट्रेन्ड लाइन चाहिँ छ, तर अब यहीँबाट फर्क्यो भने पनि मार्केटले फेरि स्पिड लिन चाहिँ केही समय लाउने देखिन्छ। यो जोनमा चाहिँ तलमाथि गरेर मात्र माथि जाने हुन्छ। सो अब यस्तो बेला चाहिँ कस्ता कम्पनीहरू चल्लान् भन्ने कुरामा चाहिँ अब फेरि एक लेभलमा लो क्याप कम्पनीहरू चल्ने सम्भावना देखिन्छ है। जुन बढ्न बाँकी लो क्यापहरू छन् होइन, त्यस्तो कम्पनीहरू चाहिँ केही लेभलमा यो जोनमा चल्न सक्छन्, त्यो कुरालाई ध्यान दिनु होला। तर त्यो चाहिँ अब आजभोलि नै लिइहाल्ने भन्दा पनि अब एक लेभलमा माथि यसलाई रिटेस्ट गरेर फेरि तल आएपछि जहाँबाट मार्केट फेरि तलमाथि तलमाथि गरेर साइडवेज जान थाल्छ त्यो बेला मात्र निर्णय लिने। अहिले चाहिँ अब मार्केट कहाँसम्म आउँछ हेरेर मात्र बस्ने हो, अथवा फर्केर जाँदाखेरि कहाँसम्म गएर फेरि नयाँ लो बनाउन माथि जाँदाखेरि कहाँबाट फर्किन्छ त्यो कुरालाई ध्यान दिने। जे छ अब आज जसले स्टप लस गर्नुभयो, अब नगर्नुभएको साथीहरूले चाहिँ अब एकचोटि माथि जान्छ लोवर हाई बनाउन जाँदाखेरि त्यो बेलामा बढेको बेलामा चाहिँ सेलिङ अपर्च्युनिटी खोज्नुभयो भने राम्रो हुन्छ। अहिले धेरै घाटामा भन्दा पनि एकपल्ट मौका दिन्छ, यो जोनमा आएर दिन्छ अथवा यहीँबाट भोलिबाटै बढेर दिन्छ भन्न सकिन्न। भोलिको दिनमा पनि घटेर अथवा भोलि सानो अङ्कले घटेर यो जोनमा एकपल्ट आएर अनि माथि गयो भने त्यसपछि चाहिँ राम्रो मौका हुनसक्छ। तर अब यहाँबाट माथि गएर लोवर हाई बनाउँदाखेरि अर्को एउटा हेड एन्ड सोल्डरको प्याटर्न जस्तो पनि फर्मेसन हुन्छ। यसले चाहिँ अलिकति मार्केट तलै आउने सङ्केत दिइरहेको छ है, यो कुरालाई ध्यान दिनु होला। अब अरू सेक्टर वाइज पनि सबै नै त्यस्तै छ होइन, एउटा डेभलपमेन्ट सेक्टर मात्र बढेको छ। ब्याङ्किङ सेक्टर हेऱ्यौँ भने अझै आश गर्ने ठाउँ छ। ब्याङ्किङ सेक्टरले यहाँबाटै सपोर्ट लिएर माथि फर्किन्छ भने यसले नयाँ लो पनि बनाएको छैन र ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिएको छैन। यदि भोलिका दिनमा यसको चाहिँ भोल्युम पनि एग्रेसिभली घटेको छ र यसको भोलिका दिनमा यदि यसको घट्ने ठाउँ पनि धेरै छैन होइन। सो यदि मार्केट बढ्दाखेरि ब्याङ्किङ सेक्टरहरूले राम्रो हेल्प गर्यो भने चाहिँ फर्किने चान्सेसहरू धेरै छ है। अब भोलिकै दिनमा नेप्सेले पनि यो ट्रेन्ड लाइनलाई रिक्लेम गर्यो भने एकदम राम्रो हुन्छ। त्यो भनेको चाहिँ फेरि तलको लिक्विडिटी लिएर माथि फर्क्यो भन्ने सङ्केत हुनसक्छ, तर अहिले त्यो सम्भावना चाहिँ देखिँदैन। विभिन्न राजनीतिक गतिविधिहरू तपाईँहरूले हेरिराख्नु भएकै छ र वर्ल्ड वाइड रूपमा पनि अमेरिकाले जुन यो ट्यारिफको युद्ध छेडेको छ त्यसले संसारका सबै मार्केटहरूमा प्रभाव पारिराखेको छ। त्यो प्रभाव हाम्रोमा पनि देखिएको पनि हुनसक्छ। त्यसमा थप अहिले हाम्रै आन्तरिक राजनीतिक कुराहरू पनि धेरै जोडिएको देखिन्छ। त्यसको केही न केही सङ्केतहरू मार्केटले इन्डिकेट गरेको हुनसक्छ। सो डेभलपमेन्ट ब्याङ्क आज एकदम बढेको छ। फेरि पनि मैले तपाईँहरूलाई हिजो अस्तिदेखि भनेको थिएँ, यो ट्रेन्ड लाइन र यो ट्रेन्ड लाइन जुन एउटा ट्रायङ्गल प्याटर्न बनेको छ, राम्रो प्याटर्न, बुलिस प्याटर्न हो, तर यसको भ्यालिड हुनको लागि चाहिँ यो माथिल्लो ट्रेन्ड लाइनलाई तोड्नुपर्छ भनेर भनेको थिएँ। आज पनि त्यहीँ रेसिस्टेन्ट लिएर फर्केको छ र सपोर्ट पनि यही ट्रेन्ड लाइनमै लिएर माथि फर्केको छ भनेपछि यसले पनि ब्रेकडाउन दिन्छ भने हामी नेगेटिभै हुनु हो, होइन ब्रेकआउट दिन्छ भने भोलिका दिनमा माथि माथि यो क्षेत्रमा बसेर माथिल्लोपट्टि नै ब्रेकआउट दिन्छ भने यो सेक्टर चल्ने सम्भावना पनि देखिन्छ। र आज यो सेक्टरका हाई क्याप स्टकहरू चलेको देख्न सकिन्छ होइन। सो अलिकति आश चाहिँ गर्ने ठाउँ छ है यसमा। र सपोर्ट जोनहरू पनि यहाँबाट तल झरिहाल्यो भने यतातिर नै सपोर्ट जोन भएको कारणले एक लेभलमा माथि जान सक्ने, अथवा अहिले यो पालि मार्केट घट्दाखेरि पहिला जसरी फाइनेन्स जान्थ्यो डेभलपमेन्ट जान सक्ने सम्भावना पनि हुन्छ। तर सम्भावना भनेर हामी अहिले हाम फालिहाल्ने भन्दा पनि बिस्तारै बिस्तारै एकुमुलेसन गर्ने तरिकाले हेऱ्यौँ भने राम्रो हुन्छ। फाइनेन्स सेक्टर मैले पहिलादेखि नै भनेको थिएँ, फाइनेन्स सेक्टरमा पोजिटिभ छैन म भनेर, यसले नयाँ हाई र नयाँ लो पनि बनाइसकेको छ। अब यसमा जो साथीहरूको स्टप लस सेट हुन्छ त्यसमा नबस्नुहोस् नै भनेर मैले लाइभमा पनि हिजो अस्ति पहिल्यैदेखिका भिडियोहरूमा भनि नै राखेको छु है। सो अब यो चाहिँ यो क्षेत्रमा आउने सम्भावना प्रबल छ, फेरि पहिलाको लोको आसपास आउने सम्भावना देखिन्छ। होटेल सेक्टर मैले भनेको थिएँ अब यहाँबाट फर्किन सक्छ होला भनेर, अब यहाँ पनि भोलिका दिनमा पनि घट्छ भने मार्केटले साथ दिँदैन भने अझै तल यो सपोर्ट जोनको आसपास आउन सक्ने सम्भावना रहने देखिन्छ है। यो सपोर्ट जोनको आसपास चाहिँ भिजिट गर्छ, यसले होल्ड गर्न सकेन भने, होइन यहीँबाट होल्ड गर्यो भने यो जोनमा केही बेर बस्न सक्छ। यो इन्टायर सपोर्ट जोनलाई होल्ड गर्यो भने चाहिँ यहीँबाट माथि केही समय यो जोनमा खेलेर माथि जाने सम्भावना रहन्छ। हाइड्रो पावर सेक्टरले पनि आज मेजर ट्रेन्ड लाइनलाई भत्काएको छ। यो भनेको चाहिँ एकदम नेगेटिभ कुरा हो। यसले चाहिँ हामीलाई अलिकति दुखित नै बनाएको छ। अब यसको चाहिँ आउने ठाउँ भनेको लगभग हाइड्रो पावर यो 3400देखि 3438देखि 3366सम्म आउन सक्ने सम्भावना धेरै छ। इन्भेस्टमेन्ट सेक्टर यसले पनि ब्रेकडाउन दिइसकेको छ र अब यो सपोर्ट जोनको यात्रातिर छ। अब यो जोनमा बाट फर्किन्छ भने ठिक छ, होइन भने अझै तल आउने देखिन्छ। यसले पनि अझै नयाँ हाई र लो चाहिँ बनाइसकेको छैन। लाइफ इन्सुरेन्स सेक्टर अझै तपाईँको यो जोनबाट फर्किन्छ भने ठिक छ, होइन भने अझै फेरि तलतिरै यो जोन आसपासमा आउने सम्भावना धेरै छ। म्यानुफ्याक्चरिङ सेक्टर त्यसले पनि ट्रेन्ड लाइन, तपाईँहरूलाई मैले ट्रेन्ड लाइनको कुरा भनिराखेको कुरा चाहिँ भोलिका दिनमा सिक्नको लागि पनि हो, जुन चाहिँ एकदम देखिराख्नु भएको छ। जब ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने एक लेभलमा यो लेभलको झराइ हुन्छ होइन। सो तपाईँहरूले यो यसको नि देख्न सक्नुहुन्छ। अब यो सपोर्ट जोनमा सपोर्ट लिने सम्भावना एकदम कम देखिरहेछ, यसरी गिरिरहेछ होइन। सो भोलिका दिनमा यहीँबाट फर्किन्छ भने राम्रो कुरा हो, होइन भने अझ फेरि तलै आउने देखिन्छ। माइक्रो फाइनेन्सको ट्रेन्ड लाइनको ब्रेकडाउन पछि एकदम नेगेटिभ बनेर तलै आइरहेको छ। नन लाइफको अझै तलै आउने सम्भावना लगभग यो क्षेत्रसम्म आउने सम्भावना देखिसक्यो ट्रेन्ड लाइनले ब्रेकडाउन दिएपछि। अदर सेक्टर पनि त्यस्तै छ, यसले पनि यो सपोर्ट जोनलाई भत्काइसकेको छ भनेपछि अदर सेक्टर अब यो जोनमा आउन सक्छ। मैले अदर सेक्टरमा भएका स्टकहरूमा तपाईँहरूलाई वान क्यान्डल सेल आउँछ भने प्रफिट बुक गर्नु भनेर भनिसकेको थिएँ, पहिल्यैदेखि गर्नुभयो होला, बधाई छ तपाईँहरूलाई, राम्रो बढाएको थियो होइन। सो ट्रेडिङ सेक्टरले यो सपोर्ट जोनलाई भत्काएको छ भनेपछि हामी अब निस्किनुपर्छ।
सो निस्किनु भयो होला। मैले तपाईँहरूलाई यही कुरा नै भनेको थिएँ, मैले तपाईँहरूलाई यो जोनभित्र चाहिँ नछिर्नुहोस् नै भनेको थिएँ होइन, किनभने यो जोनलाई ब्रेकडाउन दिन्छ भने निस्किनुपर्छ। अब हामी निस्किनुपर्छ। अब चाहिँ मार्केटले साथ नदिँदाखेरि यो जोनको आसपासमा चाहिँ छिट्टै भिजिट गर्ने देखिन्छ है। जो साथीहरू नयाँ हुनुहुन्छ यो च्यानलमा जोडिनु भएको छ भने मैले तपाईँहरूलाई धेरै महत्त्वपूर्ण कुराहरू सेयर गरिराखेको छु होइन। यो जोनमा यसो गर्नुहोस्, यो गर्नुहोस् भनेर टाइममै तपाईँहरूलाई यो ब्रेकडाउन दिन सक्छ, यो जोनबाट चाहिँ स्टप गर्नुहोस् तपाईँहरूको बाइङ भन्नेदेखि सबै कुराहरू मैले सेयर गरि नै राखेको छु। जो साथीहरू नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। तपाईँहरूलाई भिडियो मनपर्छ, अरूलाई नि सेयर गर्नुपर्छ जस्तो लाग्छ भने सेयर गरिदिनुहोस्, नत्र लाइक कमेन्ट, तपाईँहरूको केही सल्लाह सुझाव छ भने पनि कमेन्ट गरिदिनु होला। अब आजको दिनभरि सर्किट हानेको एमएलबिएल को अवस्था के छ त भन्ने कुरा हेरौँ है त। एमएलबिएल एकदम राम्रो सर्किट हानेर आज दिनभरि सर्किट हानेर बसेको छ। अस्ति यो दिनमा हेरेका थियौँ हामीले, यदि यहाँ नेगेटिभ क्यान्डल फर्मेसन हुन्छ भने चाहिँ निस्किनु भनेको थियो। सो यो दिन निस्किने साथीहरूले यतातिर सस्तोमा लिन पनि पाउनुभयो र यो तल अलिकति पहिलो यतातिर लिने साथीहरू यताले, र फेरि हाम्रो यो चाहिँ सपोर्ट जोनमै थियो, सपोर्ट भत्काएर तर ट्रेन्ड लाइनभन्दा माथिबाटै फर्केको छ होइन। यस्तो चाहिँ एकदम राम्रो कुरा हो। तर अब यसले के लगातार जाला त भन्ने सन्दर्भमा चाहिँ अब के गर्ने, ब्रेकआउट पनि दिएको छ होइन। अब यो ब्रेकआउटमा टेक्निकल्ली लिने नै हो, लिने हो, रिस्क लिने हो। अहिलेलाई तत्काललाई अब 477 आसपासको टार्गेट लिने हो। र यिनीहरू चाहिँ अझै पनि एकुमुलेसन हाई क्याप हो, एकुमुलेसन चाहिँ सकिएको छैन। यो जोनमा अझै केही बेर बस्न सक्ने सम्भावना पनि रहन्छ। सो घट्दाखेरि म चाहिँ निस्किने भन्दा नि यो क्षेत्रतिर आउँछ भने फेरि थप्छु भन्ने हिसाबले लिनुभयो भने चाहिँ राम्रो हुन्छ, होइन भने फेरि प्यानिक हुनु पनि पर्ने सम्भावना हुनसक्छ। किनभने खेलाडीलाई किता पुगेको रहन्छ भने जुन किताहरू आज किनेको छ र अस्ति किनेको छ त्यो किताहरू चाहिँ यता यो कुनै पनि जोनबाट सप्लाई दिएर फेरि यही जोनतिर यही जोनको आसपास ल्याउँछ र उसले जति यहाँ बेचेको छ त्यसको डबल तेवर फेरि यता उठाउँछ अनि फेरि माथि लान्छ, एउटा जोनभित्र राख्ने हुन्छ। तर यसको अब ब्रोकर पर्सपेक्टिभबाट हेर्ने हो भने दुई राम्रै देखिन्छ। 2 करोड प्लसको सेयर पब्लिक सेयर छ होइन, फन्डामेन्टली एकदम राम्रो छ, यसमा दुई मात्रै भएन। र यसको चाहिँ 72 नम्बरले एकदम भारी मात्रामा उठाएको देखिन्छ है। 72 नम्बरले लगातार उठाइराखेको देखिन्छ पछिल्ला दिनहरूबाट हेर्ने हो भने लगभग 2,25,000 किता एक वर्षभरिमा हेर्दा 2,15,000 भनेपछि यसले भर्खरै उठाएको देखिन्छ, लगभग 3 महिनादेखि बिस्तारै बिस्तारै उठाएको देखिन्छ भने 28 नम्बरसँग पहिलादेखिको नै 2,15,000 किता चाहिँ देखिराखेको छ, जुन चाहिँ 438 को एभरेज प्राइसमा छ। भनेपछि यसले अब यिनीहरूले बिस्तारै 438 भनेपछि यिनीहरू अहिले त एभरेज प्राइसमै छन्। अब अलिकति घट्छ भने नि प्यानिक हुनु भएन होइन, तपाईँहरूले यो जोनमा लिने साथीहरूले चाहिँ राम्रै टार्गेटहरू पाउन सक्नुहुन्छ। सो अलिकति घट्दाखेरि थप्ने गरेर भोलिका दिनमा तपाईँहरूले यो स्टकलाई लिन सक्नुहुन्छ। राम्रो देखेको छ, फन्डामेन्टल्ली पनि राम्रो देखेको छ र खेलाडी लागेको छ भनेपछि खेलाडीहरूको उनीहरूको आफ्नै एभरेज प्राइस नै यही परिराखेको छ 400 प्लसको आसपासको होइन। भनेपछि हामीले यसमा इन्ट्री लिन सकिन्छ। तर खातामा आउने बित्तिकै बेच्ने भन्दा पनि खातामा आउने बित्तिकै राम्रो इन्कम भयो बढ्यो भने एकदम राम्रो कुरा, होइन भने केही समयको लागि 2-3 महिना होल्ड गर्छु भन्ने हिसाबले लिनुभयो भने चाहिँ यसको राम्रो भविष्य देखिन्छ। यति नै भने सबैजना साथीहरूलाई धन्यवाद। लाइक कमेन्ट गरिदिनु होला, मिल्छ भने सेयर पनि गरिदिनु होला है त।